आदरणीय श्रोता दर्शकवृन्द, नमस्ते नमस्कार। यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा र पुनः म आइसकेको छु यो श्रीपुर गाउँ बरियारपट्टि वाडा नम्बर 2 मा र तपाईँहरू ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ सत्यनारायण साफी, जुन आज देशमा जुन एउटा गरिबको छोरा, एउटा मजदुरको छोरा बारम्बार कुनै न कुनै बहाना गरेर चाहिँ उहाँ पढाइमा चाहिँ मन लाग्दैन अथवा फेलबर हुन्छ भने मेरो बाबुआमाले पढाउन सकेन, म गरिबको कारणले, गरिब भएको कारणले सफल हुन सकेन भने उसको लागि एउटा उदाहरण स्वरूप आज सत्यनारायण साफी हुनुहुन्छ। आदरणीय श्रोता दर्शकवृन्द, त्यस्तै रारा ब्लुजको उत्पादन नेचुरल स्पिरिट कम्पनीले उहाँले चाहिँ 1,05,000 रुपियाँ आज चाहिँ उहाँको फ्री स्कलरसिपमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्नु भएको छ। त्यो पढाइमा झन् सपोर्ट होस् र उहाँ चाहिँ झन् राम्ररीसँग पढोस् र सफल भएर एउटा राम्रो डक्टर बनोस् भनेर त्यो चाहनाका साथ चाहिँ उहाँहरूले यहाँ 1,05,000 रुपियाँ उहाँलाई चाहिँ ह्यान्डओभर गरिराख्नु भएको छ। र त्यस्तै उहाँ यो कम्पनीको चाहिँ कुन तहमा हुनुहुन्छ सर, परिचय साथ तपाईँ अलिकता यहाँ साइडमा आइदिनु र तपाईँ के सोच र चाहनाको कारणले गर्दा आज सत्यनारायण साफीको घरमा यो बरियारपट्टि श्रीपुर गाउँमा जुन चाहिँ एउटा मानव त दुर्गमै क्षेत्र हो, आउनलाई बाटो कतै न कतै अप्ठ्यारो बाटो नै छ, तर त्यहाँ घरसम्म पुगेर उहाँको घरमा पुगेर यसरी तपाईँले उहाँलाई सहयोग गरिराख्नु भएछ।
हजुर, एक नम्बरमा मेरो परिचय चाहिँ म मधु सुवेदी, मेरो घर सर्लाही लालबन्दी। म नेचुरल स्पिरिट नेपालको रिजनल सेल्स म्यानेजर, 2 नम्बर प्रदेश हेर्छु। र हामीलाई चाहिँ के भयो भने उसको हामीले पहिले त्यति सत्यनारायण साफीको विषयमा हामीलाई त्यति जानकारी थिएन।
हजुर हजुर
बिचमा सोसल मिडियाबाट उसको विषयमा जानकारी पाएपछि हामीलाई र मेरो चाहिँ चेयरम्यानलाई असीम सिटौला सरलाई चाहिँ उहाँलाई सत्यनारायण साफीलाई केही हिसाबमा हामीले थोरै भए पनि सहयोग गरौँ न भन्ने एउटा सोच पलायो आजभन्दा 2 दिन अगाडि।
हजुर,
त्यसपछि हामीले एउटा डिस्कसन गऱ्यौँ। गरिसकेपछि कम्तीमा एक वर्षको स्टेसनरी खर्च भए पनि पुग्छ भनेर चाहिँ हामीले 1,05,000को सानो रकम, यो ठुलो रकम होइन, सानो रकम भए पनि एउटा सपोर्टको हिसाबमा हामीले उहाँलाई सपोर्ट गऱ्यौँ। र के छ भने भोलिको दिनमा सत्यनारायण साफीलाई कुनै पनि समयमा पढ्नको लागि आर्थिक कारणले कुनै समस्या आइपर्यो भने नेचुरल स्पिरिट्स नेपाल लिमिटेड कम्पनीलाई मेरो नम्बर उहाँसँग अलरेडी छँदैछ। उहाँ र म वाट्सएपमा कनेक्ट छौँ र मलाई सम्पर्क गर्दा हुन्छ र उहाँलाई रात दिन बिहान दिउँसो बेलुका जतिखेर पनि हामी सपोर्ट गर्न तयार छौँ। मेरो सानो भनाइ यति नै छ सर।
धन्यवाद छ सरलाई। र म खास गरी सत्यनारायण भाइलाई म जोड्न चाहन्छु र खासमा म उहाँलाई के भन्न चाहन्छु, विभिन्न बहानामा हाम्रो यो तराई भेगका युवाहरू लागु औषध दुर्व्यसनमा लाग्छ, गरिब भएको कारणले, मजदुर भएको कारणले पढ्न सक्दैन, तर उहाँ दिनको 9 घन्टा, दिनको 9 घन्टा ज्याला मजदुरी गरेर पढाइ चाहिँ कन्टिन्यू राखियो। र खासमा युवाहरूको लागि उहाँको के सन्देश छ र आउने दिनमा मात्र उसको पहिला त उसको बाबुआमाको मात्र लगानी थियो, अहिले चाहिँ देशकै विभिन्न सङ्घ संस्था लगायत विभिन्न व्यक्तित्वको लगानी उसमा छ र उहाँ त्यो युवाहरूलाई विभिन्न बहानामा पढ्न सक्दैन, त्यो युवाहरूको लागि छाड्न सन्देश दिनुहोस् र त्यसपछि अर्को विषय।
म त यो सन्देश पटक पटक नै दिइराखेको छु होइन। आज पनि के छ भने नि, अब कतिपय युवा के गरिराखेको छ, आज आफ्नो आमा बुवाको कमाइले गर्दा कसैले गाँजातर्फ खाँदैछ, कोही सुई लिँदैछ, कोही ड्रग्स युज गर्दैछ होइन। फेरि हामी के गर्छौँ नि कि भोलिको दिन मतलब कि आज जस्तै मतलब हामी छौँ नि, केही न केही एउटा सपना हेरौँ अनि त्यो त्योमा जाउँ। हामीले मतलब आमा बुवा गरिब छ, चाहे केही छ, घरमा केही समस्या छ, या खेत छैन, पथार छैन, घर छैन, घराडी छैन, त्यो मतलब हामीलाई भएन। हामीले मजदुरी गरेर जे गरेर नि आफ्नो सपनातर्फ जाऊ, त्यहाँसम्म पुग, हामीलाई त दुनियाँले नि मतलब सहयोग गर्न थाल्छ।
आज एउटा प्रेरणाको स्रोत बनेका छ त्यस्ता युवाहरूको लागि। र अहिलेसम्म जुन सत्यनारायण साफीलाई अहिलेसम्म कतिको सहयोग आयो त देशको विभिन्न ठाउँबाट, अनलाइनबाट, क्यासबाट अहिलेसम्म कति सहयोग पाउनुभयो तपाईँले?
अहिले त्यो मलाई थाहा छैन, म चलाएर
लगभग मतलब लगभग 25-50 हजार यताउति, लाख 2 लाख यताउति,
मतलब पुरै 7-8 लाख जति हो।
7-8 लाख जति। अब यतिले पुग्छ कि अझै सहयोगको अपेक्षा छ तपाईँले? एकचोटि क्यामेरामा भनिदिनु,
अझै छ।
अझै चाहियो।
आदरणीय श्रोता दर्शकवृन्द, जो जो जहाँबाट देशको विभिन्न कुना काप्चाबाट हेरिराख्नु भएको छ र मैले भनिदिएँ, उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत बन्नुभएका छन्। गरिब होस्, मजदुर होस्, दलित होस्, विभिन्न बहानामा चाहिँ पढाइ नछोड्नुहोला। आफ्नो आमा बुवाको, उहाँले भन्नुभयो, आफ्नो आमा बुवाको पैसा व्यर्थ चाहिँ खर्च नगर्नुहोला। यसरी सङ्घर्ष गरेर, मेहनत गरेर, ज्याला मजदुरी गरेर पनि सफल इन्सान, सफल डोक्टर बन्न सक्छ भनेर उहाँले एउटा उदाहरण स्वरूप काम गरेर देखाउन सक्नुभएका छन्। सबैजना आफ्नो राय राखेर यो भिडियोलाई सेयर गरिदिनु होला है।